हाल बजारका ग्यास वितरणमा देखिएको समस्या र मन्त्रालयबाट समस्या सम्बोधन गरेका पहलहरूको एकमुष्ट सम्बोधन गर्ने विषय निवेदन गर्दछु। खाना पकाउने ग्यासको आपूर्ति पर्याप्त नभएको भन्ने मान्य सदस्यहरूले उठाउनु भएको विषयका सम्बन्धमा अघिल्ला वर्षको यसै अवधिमा भएको आयातको तुलनामा हाल नियमित माग धान्न सक्ने परिमाणमा नै ग्यास आयात र वितरण भइरहेको भए तापनि 2083 साल साउन महिनादेखि पुरा सिलिन्डर वितरण प्रारम्भ भए पश्चात ग्यासको मागमा एकैपटक वृद्धि हुनु गई बजार केही असहजता सृजना भएको देखिन्छ। बढ्दो माग र आपूर्तिबीच सन्तुलन ल्याउन मन्त्रालयले सरोकारवालासँग आवश्यक समन्वय गरी आपूर्ति तथा वितरण व्यवस्थालाई थप प्रभावकारी बनाउने कार्य गरिरहेको छ। पर्याप्त आयात सुनिश्चित गर्न नेपाल आयल निगम र मन्त्रालयबाट कूटनीतिक पहललाई समेत निरन्तरता दिएको छ। साथै वाणिज्य तथा आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई तीव्र बनाएको छ। नेपाल आयल निगम तथा ग्यास उद्योगीसँगको समन्वयमा ग्यास आयात, भण्डारण तथा वितरणको कार्यलाई पारदर्शी र अनुमानयोग्य बनाउनेतर्फ समेत सुधारका कार्यहरू प्रारम्भ भएका छन्। सम्माननीय सभामुख महोदय, यस सम्बन्धमा म अब केही तथ्यगत विवरण पेश गर्न चाहन्छु। हाल देशभरि 58वटा एलपी ग्यास उद्योग सञ्चालनमा रहेका छन्। कुल भण्डारण क्षमता 10,166 मेट्रिक टन र दैनिकी फिलिङ क्षमता करिब 1 करोड 75 लाख ग्यास सिलिन्डर बजारीकरण भएको छ। आर्थिक वर्ष 2081-82मा 5,54,612 मेट्रिक टन र आर्थिक वर्ष 2082-83मा जम्मा 5,20,525 मेट्रिक टन मात्र ग्यास आयात भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति मिति 2083 3 31 गते बसेको बैठक पश्चात दिएको निर्देशन कार्यान्वयनको लागि नेपाल आयल निगम र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागलाई उक्त 6 बुँदे निर्देशनलाई समेत गम्भीरतापूर्वक लिई सुधार तथा अनुगमनको कार्य अगाडि बढाइएको छ। समितिको निर्देशन अनुसार एलपी ग्यास सिलिन्डर ट्र्याकिङ सम्बन्धी प्रणाली तयार गर्नको लागि निगमको इन्जिनियरिङ परियोजना तथा सूचना प्रविधि विभागबाट कार्य प्रारम्भ भएको छ भने तत्कालका लागि गुगल फर्म प्रयोग गरी उद्योगबाट भरिएको सिलिन्डर बिक्री डिपो र विक्रेताहरूलाई वितरण भएको स्थान खुल्ने विवरण सङ्कलन गरी मन्त्रालयको वेबसाइटमा समेत राख्न प्रारम्भ भएको छ। हाल एलपी ग्यास माग अत्यधिक वृद्धि भएकोले वितरणमा देखिएका समस्या समाधानको लागि भारत सरकारलाई एलपी ग्यास आयातको कोटा 3 महिनाको लागि 49,500 मेट्रिक टनबाट 60,000 मेट्रिक टन पुर्याइदिन सहजीकरणको लागि परराष्ट्र मन्त्रालयलाई अनुरोध गरी पठाइएको छ।